गरिहाल्नु पहिला त्यो म डेली आफू जाँदैछु, उनीहरूको काम भइरहेको छ स्पिडले। अझै मलाई 2 दिन जस्तो लाग्छ अब समय, किनभने यो सजिलो कुरा बनाउनु, सेटअप बनाउनु भनेको सबै सामान आइसक्यो, खट्नेले खटिरहेछ, म एभ्रिडे भिजिट गरिरहेको छु। त्यो सेक्सन मलाई 2 दिनसम्ममा हामीले त्यो एउटा सेटअप दिनु सक्छौँ, एकदम मलाई जहाँसम्म विश्वास छ। तर आज हामी हेर्दैछौँ, आज हिजोको भन्दा धेरै मान्छेले कोअपरेट गरिरहेछ, हिजोको भन्दा धेरै भिड कम भइरहेछ। यसरी नै गयो भने हामी त्यो भाइरस मुक्त हुन सक्छौँ भन्छौँ। र पनि हामीले देख्दैछौँ धेरै मान्छेले दुःख पाइरहेको छ। म्युनिसिपालिटीले एकदमै हेर्नुहोस्, योपालि मैले हेरेँ खरसाङ कालिम्पोङ म्युनिसिपालिटीले जुन प्रकारले फिल्डमा आएर काम गरिरहेछ त्यो साँच्चै नै एकदमै सराहनीय छ। र अझै पनि हामीले हेर्नुहोस् काम गर्दै गएपछि कहाँ कहाँ हाम्रो के के गर्नुपर्छ, किन अगाडिको दिन हामीले के छ देखेको छैनौँ। किन भाइरस त भयो भयो, ल भाइरसले हामीलाई धेरै इफेक्ट गरिसक्यो, तर मान्छेलाई भाइरस सँगसँगै भोकबाट पनि बचाउनु छ। हेर्नुहोस्, यो भोकबाट बचाउनु त हाम्रो पहल म्युनिसिपालिटीले गरिरहेको छ, दिनरात मैले हेर्दैछु। तर अब हामी जग्गा हेर्नु जहाँ ठाउँ ठाउँ हेर्दैछौँ हामी। अब यो कालिम्पोङ म्युनिसिपालिटीले अब आज हामी गएर सेटअप गर्छ, कम्युनिटी किचन स्टार्ट गर्छ कालिम्पोङमा। र यसबाट हामीले सबैजनालाई जहाँ पनि खाना प्रब्लम छ हेर्नुहोस्, यो क्वारेन्टाइन सेन्टरको क्वालिटी भएको छैन, कुनै के भएको छैन, कसले पाएको छैन भन्ने एउटा हामीमाथि आइरहेको छ चिजहरू। र यसलाई चाहिँ हामीले अब चाहिँ टोटल यो कम्युनिटी किचनबाट कन्ट्रोल गर्छौँ। र जसले पनि जे पनि हामीलाई गर्नु छ, उहाँहरूको हेल्प गर्नु छ, उहाँहरूले के गर्नु छ सबैले यहाँबाट, किन यहाँबाट निक्लेको फुड क्वालिटी चेक गरेर पठाउनुपर्छ हामीले। किन यो चिज चाहिँ हामीले देख्दैछौँ, अब सबैले गरिरहेछ, गर्नेलाई हामी धन्यवादै दिन्छौँ। तर अब रिस्क जोन बढ्दै गयो हेर्नुहोस्, कहाँबाट फुड आउँदैछ र कस्तो फुड जाँदैछ भन्ने कुरामा हामीले ध्यान दिनुपर्छ, सबै कुरामा ध्यान दिनुपर्छ। अन्त सबले जो जसले हेल्प गरेर राख्नु भएको छ अहिलेसम्म धेरै धेरै धन्यवाद दिन्छु उहाँहरूलाई पनि। अब फिल्डमा धेरै पुलिसहरू पनि खटिरहेको छ, फिल्ड वर्करहरू पनि छ, तर खटेर उहाँहरूलाई टाइममा खानु पाएको छैन। हेर्नुहोस्, हेल्थ स्टाफहरूको लागि अलग्गै हामीले किचन सेटअप गर्दैछौँ त्यहाँनिर, उनीहरूको लागि आफ्नै सेटअप गरिदिन्छौँ। र सबै कुरो गरिरहेको छ। मेन चाहिँ अब हाम्रो के चाहिँ अब भाइरसबाट त हामी लडिरहेको छौँ, तर भोकलाई पनि हामीले मान्छेलाई भोकैमा राख्नु हुँदैन। अब त्यसको लागि हुन त काम भइरहेछ, मैले देखिरहेको छु। अब अहिले त्यहाँ ब्रेडहरू बहुत बाँडिरहेको छ, ब्रेकफास्टदेखि डिनरसम्म हेरिरहेको छ। तर यसलाई हामीले अब सिस्टममा हाल्नु, त्यही कारण एउटा कम्युनिटी किचन भन्ने नाम दिएर नै हामीले स्टार्ट गर्दैछौँ। र योसँगले हामीले अब काम गरिरहेको छौँ, भइरहेको छ। कालिम्पोङवासीको कोअपरेसन अहिले हिजोभन्दा धेरै राम्रो देखिरहेको छौँ।
यो हजुर, यो कम्युनिटी किचन कहिलेदेखि चालु हुन्छ दाजु?
होइन, आज हामी फाइनल जग्गा चाहिँ पहिला जग्गा हेर्नु पर्थ्यो, जग्गा यो हामी फाइनल गऱ्यौँ। यहाँनिर सपोज कोही दिउँसो हामीले लन्च दिँदा पनि ब्रेकफास्ट दिँदा यहाँ आएर बसेर खाने जग्गा छ, ठुलो जग्गा छ, यहाँको मैला कुचेला पनि हामीले यहीँ डिस्पोज गर्नु सक्छौँ। र अब यो जग्गा फाइनल भयो हाम्रो। अब म्युनिसिपालिटी अफिसमा गएर हामी यहाँको के के सेटअपको लागि के के चाहिँ आज सेटअप गरेर जति सक्दो हामीले अब भोलिदेखि चाहिँ खाना पाक्नु सक्दैन, तर भोलिदेखि चाहिँ हामी मेटेरियल जोडाउँछौँ र पर्सिदेखि चाहिँ हामी काम सुरु गर्छौँ।
अच्छा, यो खाना चाहिँ सर्वसाधारणलाई हो कि या त खालि क्वारेन्टाइनमा बस्नेहरूको लागि हो?
हेर्नुहोस्, यो खाना हेर्नुहोस्, क्वारेन्टाइनलाई बस्ने यहीँबाट जान्छ र उनीहरूको फुड क्वालिटी कस्तो हुन्छ त्यहाँ त्यसरी पाक्छ। हेर्नुहोस्, त्यहाँबाट पुलिस भोलिन्टियर्सहरू बिचरा दिन रात लागिरहेको छ, उनीहरूको हुन त खाँदैछ सबले गरिरहेको छ अहिलेसम्म पनि। र टाइमिङ होस्, यहाँ चाहिँ यति बजी गएपछि हामी खान पाउँछौँ र नभए हामी पुलिसलाई प्याकेट लन्च बनाएर पुलिसलाई पनि पठाउँछौँ। हेर्नुहोस्, जस्तै जतिजनाले पनि यो फिल्डमा खटिरहेको छ। अनि अपार्ट फ्रम that कतिजना यहाँबाट बाहिर काम गर्ने मिस्त्रीहरू छ, कतिजना हाम्रो पोर्टर दाजुभाइहरू छ, र उहाँहरूको पनि हेर्दैछु हामी, उनीहरू त डेली आज कमाएर भोलि खानेहरू हो, र उहाँहरूले पनि यहाँ 3 टाइमै खाना खान पाउँछ। हेर्नुहोस्, अब हामीले कमसेकम यो चिजलाई पनि ध्यान दिएर चाहिँ हामीले कम्युनिकेसन यो एकदमै यो कालिम्पोङ म्युनिसिपालिटीको पहलमा भएको छ र यो पहललाई म पनि स्वागत गर्छु। र यसमा हाम्रो सुमित भाइले पनि धेरै हेल्प गरेर आएको छ र यसमा सबैले तपाईँहरू अझ कालिम्पोङवासी अघि आइदिने म अपिल पनि गर्छु।
यो नगरपालिकाको कुरा त थुप्रै भयो, तर सोसियल मिडियाहरूमा र अन्य सोर्सहरूबाट पनि नगरपालिका क्षेत्रमा त है यो नगरपालिका स्वयंले पनि अब यो हेरचाह गरिरहेको छ, तर एडजोइनिङ एरिया जो पञ्चायत क्षेत्र छ, रुरल क्षेत्र छ, त्यो क्षेत्रमा चाहिँ तपाईँको यो खालको न त कीटनाशक हामीले पाइरहेको छौँ, न त यो प्रकारको सप्लिमेन्ट हामीले जुन सहयोग हामीले पाइरहेको छौँ भन्ने छ। तपाईँ जिटिए तपाईँ सम्पूर्ण क्षेत्रको तपाईँ एउटा तपाईँको प्रभारी हुनुहुन्छ है, हेर्नुहुन्छ। त्यसले गर्दाखेरि आज तपाईँको ध्यान पनि काहीँ न काहीँ सहरमा मात्रै केन्द्रित भइरहेको देखिएको छ, मानिसहरूले त्यसरी कमेन्ट गर्दैछ। त्यस कारणले गर्दा गाउँपट्टि किन कहिले फर्किनुहुन्छ कि फर्किनुहुन्न?
अब तपाईँले हेर्नुहोस्, तपाईँहरूले जुन कुरा भन्नुभयो, गाउँमा पनि डिस्पेन्सरीमा पनि मैले स्क्रिनिङ मेसिन पठाइसकेँ। हेर्नुहोस्, चिया बगानको 86वटा टी गार्डन छ चिया बगानमा, त्यो डिस्पेन्सरीमा पनि आज मैले 86वटै थर्मल स्क्यानर मेसिन पठाइसकेँ। हेर्नुहोस्, पहिला चिया बगानमा पहिला सुरुमै मासुहरू पठाइसकेको हामीले, र जहाँ पनि जे पनि फुडको प्रब्लम हुँदैछ हामीले सबै कुरो उहाँहरूमा प्रोभाइड गरिरहेको छ। हेर्नुहोस्, किन गभर्मेन्टले डल्लै त रासन दिइरहेको छ, तपाईँलाई याद छ, फ्री रासन दिइरहेको छ। र यो लकडाउन भएको बेसी दिन पनि भएको छैन।
उहाँको मेन चाहिँ अहिले तपाईँहरूको यो मेडिकल सिस्टम हो। मेडिकल सिस्टममा चाहिँ हामीले सक्दो प्रोभाइड, कालिम्पोङको टोटल बस्तीदेखिसम्म मैले थर्मो स्क्यानर मेसिन पठाइदिइसकेँ। सिन्कोना प्लान्टेसनमा थर्मो स्क्यानर आज गार्डनको हेर्नु 86वटा गार्डनमा पठाइसकेँ मैले। हेर्नुहोस् अब तपाईँले, म यहाँ म्युनिसिपलमा बसेको छु अनि म्युनिसिपलमा काम हेर्नुहोस्, मैले खरसाङको रिपोर्ट दिइरहेको छु, दार्जिलिङको रिपोर्ट, अनि अरूको अरू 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 डिस्ट्रिक्ट हस्पिटलको नर्सहरूलाई पनि लाग्दछ कि N95मा मास्क चाहिँ हाम्रो कालिम्पोङको नर्सहरूले मात्रै। तपाईँहरू सुर्ता नगर्नुहोस्, तपाईँहरूको पनि प्रत्येक हस्पिटलमा N95मा मास्क आउँछ अनि प्रत्येक नर्सहरूले पाउँछ। हेर्नुहोस्, तपाईँहरूको लाइफको म एकदमै कदर गर्छु र तपाईँहरूलाई मैले सक्ने कुरा म गर्छु। हेर्नुहोस्, म तपाईँहरूले भन्नु चाहिँ यहाँ मात्रै किन हेर्नुहोस्, अहिले कालिम्पोङको अवस्था सबलाई याद छ नि, यहाँ पोजिटिभ निक्ल्यो, यहाँ डेथ, र यो चिज चाहिँ मैले यहीँ रोक्नुपर्छ। र यो यहाँ रोकेन भने यो बस्तीमा जान्छ नि त, यो मैले यहाँ रोकेन भने दार्जिलिङमा जान्छ, यो रोकेन भने खरसाङमा जान्छ। हेर्नुहोस्, अहिले इपिक सेन्टर यहाँ छ, अनि यहाँ कन्सन्ट्रेट गर्नु भनेको चाहिँ यो होइन कि मैले बस्तीलाई नेग्लेक्ट गरेँ कम, यहाँ कन्सन्ट्रेट गरेर पनि मैले भने त मैले पठाउने ठाउँ, मैले सेक्ने ठाउँ गरिरहेको छु। तर यहाँ चाहिँ हेर्नुहोस्, मैले भन्दा दिनरात हाम्रो खरसाङ यो कालिम्पोङ म्युनिसिपालिटीले लागिरहेको छ, हुन त कालिम्पोङ खरसाङमा पनि काम गरिरहेको छ, मिरिकमा पनि गरिरहेको छ, र उहाँहरूले धेरै ठुलो योगदान गरिरहेको छ। अरूभन्दा पनि सबै कुरोभन्दा ठुलो कुरो चाहिँ फिल्डमा आएर काम गर्नु भनेको चाहिँ यो बिमारी भनेको त अब छुँदा लाग्ने हो नि त, छुँदा लाग्ने बिमारी भनेको त कति हो कति डेन्जर बिमारी हो।
जुन प्रकारको पहल गर्नुभएको छ र यो जुन प्रकारले उहाँले यहाँ कालिम्पोङलाई माया गरेर जुन प्रकारले यसरी एउटा समय दिनुभएको छ र यसको निम्ति धेरै चिन्ता गरेर आउनुभएको छ, उहाँलाई कालिम्पोङवासीकोबाट पहिला त म एकदमै धन्यवाद दिन चाहन्छु। र जुन प्रकारले एउटा सेन्ट्रलाइज गरेर कम्युनिटी किचन बनाउने हामीले एउटा पहल गर्ने हामीले सोच रहेको थियौँ र उहाँकै यो कन्सेप्ट हो, जसले गर्दाखेरि चाहिँ हामीले हिजो मात्र पनि हाम्रो काउन्सिलर निमेज्यू, भाइस चेयरम्यान भीम सर, आसिफ भाइ, सुमित साथी हामी सबै गएर गभर्मेन्ट हाई स्कुलमा पनि हेऱ्यौँ, म्युनिसिपालिटीको आफ्नो स्कुलमा पनि हेऱ्यौँ, तर best of the best place हेर्दाखेरि चाहिँ यो मेलागनको स्टुडियममा एकदमै सजिलो यहाँनिर खाना बनाउने एउटा जग्गा किचन बनाउने हामीले एउटा निश्चय गरिसकेको छौँ। र यो चाहिँ किन आवश्यक पऱ्यो भन्दाखेरि चाहिँ आज हेर्नुहोस्, अघि दाजुले भनिहाल्नु भएको छ, चेयरम्यानज्यूले भनिहाल्नु भएको छ, जुन प्रकारले पुलिसहरूले पर्सनलहरूले यति साह्रो खटिरहनु छ दिनरात, बिहानदेखि बेलुकीसम्म नाइट ड्युटी गरिरहेको छ है। हामीसँग पनि कति भोलिन्टियरहरू कुदिरहेछ, साथसाथमा जति पनि यो क्वारेन्टाइन सेन्टरमा बिमारीहरू छन् उहाँलाई खाना कसै एनजिओहरूले पठाउँछ, उहाँलाई धेरै धन्यवाद पनि दिन चाहन्छु। नगरपालिकाको पहलमा बिहानको ब्रेकफास्ट त्यो हामीले गरि नै रहेको छौँ। तर अब यो एउटा निश्चित भएको छ कि अब चाहिँ फुडको क्वालिटी पनि हुनुपर्छ, किनभने कतिजनाले अलिअलि खानामा कस्तो प्रकारको आयो भनेर अलिक कमेन्ट पनि गरिरहेछ। सो यसलाई राम्रोसँगले टेस्ट गरेर एउटा राम्रोसँगले है साफ सुग्घर राखेर यहाँनिर हामीले खाना बनाउने एउटा पहल गर्ने भएको छ। र त्यसको लागि भोलि नै हामीले किचन सेटअप गरेर अहिले मिटिङ गर्दैछौँ हामी, र किचन सेटअप गरेर साइट पक्का भयो मेलागढमा र यहाँनिर हामी किचन सेटअप गरेको छौँ। यहाँ कम्तीमा फर्स्टमा चाहिँ 500 जना मिनिमम पनि खाना पाक्छ, बढ्दै गएपछि त्यसलाई पनि हामीले गर्ने नै हो। यो किन आवश्यक पऱ्यो भने क्वारेन्टाइनमा बस्नेलाई मात्रै खाना होइन, यहाँनिर कति हेर, यहाँनिर जति पनि बिहारको, नेपालको है इस्लामपुर चौराको लेबरहरू पनि घर जानु पाएको छैन र उहाँहरूलाई हामीले दिनहुँ हाम्रो सुमित साथीको लागि हाम्रो नगरपालिका र धेरैजना साथीहरूको सहयोगमा यहाँनिर रासिन पानी डेली बाँडी नै राख्छौँ। कम्तीमा दिनमा 200 जनालाई हामीले यसरी राहत बढाइरहेको छौँ। तर यो सम्भव छैन डेली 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 रासिन दिनु होइन। र त्यसले गर्दाखेरि रासिन मात्रै गरेर भएन, उनीहरूले पकाउने चिज पनि चाहियो, ग्यास किन्ने पैसा नहोला। त्यसले गर्दाखेरि चाहिँ यो एउटा कम्युनिटी किचन बनाएको चाहिँ जो जति पनि छ उहाँ त्यो लेबरहरूलाई पनि यहाँनिर खाना खुवाउने, जति पुलिस भोलिन्टियर छ उहाँहरूलाई पनि खाना खुवाउने, हामी जति पनि घुम्दैछौँ गर्दैछौँ हामीले पनि टाइमली खाना खानु पाउने र क्वारेन्टाइन सेन्टरमा पनि एकदमै राम्रो बेस्ट क्वालिटीको खाना हामी पुऱ्याउनको निम्ति चाहिँ यो एउटा कम्युनिटी किचन हामीले बनाउने एउटा निश्चय गरेको छौँ। र सम्भवित भोलि हामी सेटअप गरेको छौँ, पर्सिदेखि क्वारेन्टाइन सेन्टरमा र जति पनि यहाँनिर भोलिन्टियर खटेका छन् सम्पूर्णलाई हामी यहाँनिर खाना अनि लेबर्सहरूलाई पनि यहाँनिर दिने हामीले प्रबन्ध गरेको छौँ। र यहाँनिर चाहिँ सुविधा के देख्दैछौँ भने छेउमै धारा छ, पानीको क्राइसिस र धाराले भएकोले गर्दा प्रब्लम छैन। साथमा यत्रो ठुलो एउटा स्टेडियम छ र यहाँनिर खाना खुवाउँदाखेरि पनि यहाँ बाँड्दाखेरि ठुलो जग्गा छ अनि मैला हुने जग्गा छ, फेरि एउटा ठुलो कुरा जहीँ पाइ त्यहीँ फ्याँक्छ। र यहाँनिर चाहिँ एउटा जग्गामा हामीले डिस्पोज गर्ने जग्गा पनि एउटा जग्गामा बनाएपछि चाहिँ यो सबै कुराको सुविधालाई हेरेर चाहिँ हामीले यसलाई आज परिपक्व गरेको छौँ। र यसको निम्ति अब पहल गर्नुको निम्ति चाहिँ अहिले नै हामी बसेर मिटिङ गरेर चाहिँ भोलि यहाँ सेटअप हुनेछ।
भनेको सेटअप भोलि हुन्छ, पर्सिदेखि चाहिँ खाना पाक्छ भनेर है।
हजुर, हामी एकदम
अथवा यसको टाइम टेबल केही निर्धारण गर्नुभएको छ?
अब हेर्नुहोस्, बिहानको खाजा भन्ने कुरा चाहिँ बिहानको खाजा चाहिँ हामीले सक्दो क्वारेन्टाइन सेन्टरतिर दिने प्रयास गर्छौँ र 2-3 दिन बादमा चाहिँ यहाँ जति पनि खट्ने पुलिसहरू हुन्छन्, हाम्रो भोलिन्टियर हुन्छ या त कोही पनि हुन्छन्, उहाँहरूको निम्ति पनि 2-3 दिनको बादमा चाहिँ हामी उहाँहरूको खाजा बन्दोबस्त गर्छौँ।
बिहान ब्रेकफास्ट।
तर हजुर, तर पर्सिदेखि चाहिँ खाना चाहिँ हामीले हेर्नुहोस्, पुलिस पर्सनल जति पनि लेबरहरू यहाँ अड्केर बसेका छन् है, र जसले पनि घरमा खाना खानु सक्दैन, बनाउने उनीहरूको कुनै चिजको सुविधा नै छैन, उहाँहरूको निम्ति हामी यहाँ खानाको प्रबन्ध गर्छौँ। र त्यसको बादमा चाहिँ हामीले 3-4 दिन बादमा चाहिँ सम्पूर्णलाई नै बिहानको ब्रेकफास्ट, लन्च अनि डिनर हामी यहाँ उहाँहरूको निम्ति हामी सेवामा लागेको हुन्छौँ।
के टाइम चाहिँ भनिदिनुहोस् भनेर।
टाइम चाहिँ हेर्नुहोस्, अब बिहानको अब 8देखि 9 बजीभित्रमा ब्रेकफास्ट हुन्छ होइन, 12देखि 1 बजीको भित्रमा लन्च गर्न सक्छौँ।
कालिम्पोङको दिशा सेन्टरमा सुरु गरिएको क्वारेन्टाइन सेन्टरमा सुरुको दिनदेखि नै मनी ट्रस्टले खाना वितरण गर्दै आइरहेको छ। जिल्ला प्रशासनको अनुरोधमा मनी ट्रस्टले उक्त खाना निशुल्क त्यहाँ प्रदान गर्दै आइरहेको पनि मनी ट्रस्टले बताएको छ। यसबीच आज जीटीए अध्यक्ष अनित थापाले अब चाँडै नै कम्युनिटी किचन सुरु गरिने अनि त्यहाँबाट नै क्वारेन्टाइन सेन्टरमा पनि खाना प्रदान गरिने बताएका छन्। जीटीए अध्यक्षको यस घोषणालाई मनी ट्रस्टले हार्दिक स्वागत जनाउँदै एक विज्ञप्ति जारी गरेर उनले यस घोषणाको अवधिमा हाल क्वारेन्टाइन सेन्टरमा खाना राम्रो नभएको गुनासो आएको पनि बताएको छन्। तर आफूहरूले सुरुको दिनदेखि आजसम्म नै राम्रो गुणस्तरीय खाना प्रदान गर्दै आइरहेको।
आज हामी गएर सेटअप गर्छ, कम्युनिटी किचन स्टार्ट गर्छ कालिम्पोङमा। र यसबाट हामीले सबैजनालाई जहाँ पनि खाना प्रब्लम छ हेर्नुहोस्, यो क्वारेन्टाइन सेन्टरको क्वालिटी भएको छैन, कुनै के भएको छैन, कसले पाएको छैन भन्ने एउटा हामीमाथि आइरहेको छ चिजहरू। अब सबैले गरिरहेको छ, गर्नेलाई हामी धन्यवादै दिन्छौँ, तर अब रिस्क जोन बढ्दै गयो हेर्नुहोस्, कहाँबाट फुड आउँदैछ र कस्तो फुड जाँदैछ भन्ने कुरामा हामीले ध्यान दिनुपर्छ, सबै कुरामा ध्यान दिनुपर्छ। अन्त सबले जो जसले हेल्प गरेर राख्नुभएको छ अहिलेसम्म धेरै धेरै धन्यवाद दिन्छु उहाँहरूलाई पनि।
उनले कसको गुनासो सुनेर अर्थात् सत्य कुरो भेरिफाई गरेर नै उक्त बयान दिएको हो या के हो त्यस विषय आफूहरूलाई ज्ञान नभएको, तर आफूहरूले सही ढङ्गमा गुणस्तरीय खाना प्रदान गर्दै आइरहेको मनी ट्रस्टले विज्ञप्तिमा बताएका छन्।
मोहम्मद राहिल, म 11 माइल मेरो घर हो। हिजो मेरोमा बिमला छेत्री वार्ड कमिसनर जानुभएको थियो दुईजनासँग, त्यहाँ यसो सोधखोज गर्नुको लागि कोही बिमारी सिमारी केही छ भनेर राम्रै बात मारेर आउनुभयो हो। त्यहाँदेखि अघि बिहान मेरोमा फोन आयो क्या, फोन आयो मेरोमा कि मेरो नाम गरेर चाहिँ कसैले मेसेज चाहिँ म बाहिर दिल्ली गएको थिएँ अरे, अन्त आएर चाहिँ मलाई बिमारी पक्रेको छ, मलाई चाहिँ पुलिस आएको थियो एरेस्ट गर्नु, म चाहिँ लुकेको छु, म चाहिँ भागेको छु भनेर चाहिँ त्यस्तो सुने। त्यो सुन्दाखेरि म चाहिँ तयारी हुँदै थिएँ थानामा आउनुको लागि। अनि त्यतिमै हेरेँ कि बिमला छेत्री तोपखाना 11 माइल डल्लै गरेर डल्लै गाउँको मान्छेहरू र पुलिसको गाडी पनि मेरोमा आयो। अन्त उहाँले भन्छ मैले राति 10 बजी फोन आयो अरे बिमला छेत्रीकोमा, त उसले चाहिँ अनित थापाज्यूलाई फोन गरे अरे, अन्त फेरि डिएमकोमा गरे अरे। म त एकदम हैरान भयो, अरे म यस्तो कुरा सुनेर म भागेको छुइनँ, म दिल्ली गएको छुइनँ, मेरोमा पुलिस आएको छैन भनेर चाहिँ म आफै यो कुरा लिएर थानामा जानुलाई रेडी छु र अचानक यस्तो कसरी भयो हो त भनेर चाहिँ एक त यो जसले मेसेज पठायो मेरो नाम गरेर ऊमाथि पनि को हो, किन पठायो है। अर्को कुरा बिमला छेत्री एउटा वार्ड कमिसनर मान्छे, एउटा पोस्ट भएको मान्छे हो। हिजो उहाँ दुईजना आएको थियो, मसँग राम्रो बातचित गरेर जानुभयो, यहाँको केही बिमार सिमार केही खबरहरू सबै लिएर। त उहाँ र उनको घर र मेरो घर त्यहीँ छेउछेउमा छ है। त एउटा चाहिँ यदि त्यस्तो उहाँकोमा खबर आयो त मेरो नम्बर छ, मसँग कन्ट्याक्ट गरेर मलाई सोधखोज गरेर त्यहीँ आएर सोध्नुपर्ने हो। एकैचोटि डल्लै अझै गाउँको मान्छेलाई भेला पारेर पुलिस लिएर मेरो घरमा आउँदाखेरि मैले एउटा कुनै नराम्रो काम गरेको छु जस्तो क्या, एउटा मलाई एकदमै नराम्रो लाग्यो। एउटा पोस्टमा जिम्मेदार व्यक्ति भएर चाहिँ यस्तो चाहिँ उहाँले नगर्नुपर्ने हो।
उहाँसँग पनि मेरो मन दुख्यो र म आएँ। अहिले म आइसी साहबसँग गएर भेट्दैछु, थानामा रिपोर्ट गर्दैछु। डिएम साहबकोमा पनि गएको थिएँ, उहाँ चाहिँ आज सन्डे भएकोले गर्दा भेट्नु भएन, उहाँले चाहिँ भोलि भेट्नुहुन्छ, भोलि जान्छु र म एउटा चाहिँ कम्प्लेन थानामा दिँदैछु। हो, मेरो गुनासो चाहिँ एउटा त जसले मेरो नाममा चाहिँ यो भाइरस फैलायो उहाँसँग छ, एउटा बिमला छेत्री वार्ड कमिसनर एउटा पोस्टमा बस्ने मान्छे, र हिजो उहाँ आएर मेरोमा एकदम दामी बातचित हामी गरे, निकै बेरसम्म सोधखोज सबै गरे र अचानक आज मेरोमा डल्लै गाउँको मान्छे लिएर आयो, जस्तो कि म एकदमै नराम्रो कोही काम गरेको छु, पुलिस पनि आयो। म फोन सुनेर चाहिँ तयारी हुँदै थिएँ थानामा आउनुको लागि, अचानक त्यस्तो आयो। मलाई दुइटै कुरामा चाहिँ गुनासो छ, एक त जसले मेरो नाम गरेर चाहिँ भाइरस फैलायो, एउटा बिमला छेत्रीसँग। मेरो भन्नु यतिकै छ।
अच्छा, एउटा कुरो बताइदिनुहोस्, ठिकै छ, त्यो सोसियल मिडियामा भाइरल भयो कि तपाईँ उता माने दिल्ली त्यहाँ जानुभयो माने त्यो उसको भनाइ चाहिँ त्यस्तो छ होइन, माने अहिलेको भाइरल त्यो खालको मेसेज भइरहेछ।
कहीँ गएको छुइनँ, कहीँ गएको।
तपाईँले यो बताइदिनुहोस्, तपाईँ यहीँ हुनुहुन्छ है, तपाईँ जानुभएको छैन?
हजुर, गएको छुइनँ, कहीँ गएको छुइनँ। मेरो 12 माइलमा दोकान छ, 11 माइलमा मेरो घर छ। म यहीँ नै छु, मान्छेले देखिरहेको छ, सबैले देखिरहेको छ, म कहीँ गएको छुइनँ। हो, र खुद बिमला छेत्री वार्ड कमिसनर हिजो मेरोमा दुईजना जानुभएको थियो, गएर मजाले गफसप गरेर सबै कुरो सोधखोज गरेर उहाँ आएको कि केही दुख बिमारी भयो, कसैलाई केही भयो भने चाहिँ खबर गर्नुहोस्, हामी सबैजना सतर्क बसौँ भनेर चाहिँ हाम्रो एकदम आएको। र राति उहाँकोमा कसैले फोन गरे या मेसेज पठाए त उहाँले एकैचोटि अमित थापाकोमा फोन गर्नुभयो अरे अघि बिहानै, अन्त मेरोमा फोन आयो, म तयारी भयो कि जाउँ थानामा, हाम्रो आउने ठाउँ त थानै हो। अन्त एकैचोटि उहाँले चाहिँ मलाई कन्ट्याक्ट नगरेर, मलाई नभनेर हो कि एकैचोटि उहाँले डल्लै गाउँ भेला पारेर थानाबाट पुलिसको गाडी लिएर सँगै एकदम मेरो घरमा आइगयो। मलाई त एकदमै
यसमा तपाईँलाई मन दुख्यो?
मन दुख्यो। यस्तो चाहिँ उहाँले चाहिँ नगर्नुपर्ने एउटा चाहिँ।
तपाईँ के भाइजान के थप्नुहुन्छ यसमा? तपाईँ अलिकति तपाईँ जोड्नुहुन्छ, जोड्नु।
मेरो नाम मोहम्मद जावेद हो, म पनि 11 माइल निवासी हो। राहेल भैया जसको नाम अहिले मेसेजद्वारा भाइरल गरिदिएको छ, गलत अफवाह फैलाइदिएको छ, म उहाँको भाइ हो। अनि म यो भन्न चाहन्छु मिडिया मार्फतद्वारा, हामी पनि हुन त जमात लाइनबाटै जोडिएको हो। हामी पनि कतिखेप पहिला दिल्ली निजामुद्दिन अनि इन्डियामा अरू अरू स्टेटमा पनि गएको आएको हो। हामी एउटा जमातकै मान्छे हो, तर हामी त्यस्तो कहिले पनि नराम्रो सोचेको हुँदैन, गरेको हुँदैन। र पनि अहिले जुन हिसाबको डल्लै वर्ल्डभरि यो एउटा नराम्रो चिज फैलिरहेको छ, यसमा हामी सबै मुस्लिम दाजुभाइहरू जतिजना कालिम्पोङको छ, हामी सबैले कोअपरेट गरेर यो चिजलाई रोकथाम कसरी हुन्छ गर्नुपर्छ। र आइन्दा पनि कुनै कोही बाहिरबाट हाम्रो मुस्लिम भाइहरू यहाँ कालिम्पोङमा आयो भने त्यो हाम्रो जानकारीमा जति हुन्छ त्यो सबैको हामी जानकारी लिएर जति सक्दो हामी थानामा बताएर हुन्छ कि हस्पिटल लगेर ट्रिटमेन्ट गराएर हुन्छ, 14 दिन त्यो उयसमा राख्नु पर्यो भने राखौँला, त्यो सबमा हामी जे जहाँ जति हुन्छ हामी कोअपरेट गर्नुको लागि तयारी छौँ।
मेरो परिचय मोहम्मद सफिउल्लाह हो। म हाट बजारमा बस्छु, तर मेरो पुरानो घर चाहिँ तोपखाना नै हो। अस्ति पनि दुई तिनवटा नम्बरबाट मलाई फोन गर्नुभयो कि म डिआइबीको हो भनेर, तर मैले जाँच पडताल गर्दाखेरि कुरा ठिकै निस्क्यो, डिआइबीकै हुनुहुन्थ्यो। उहाँले सोध्नुभयो कि यताबाट को को मान्छेहरू कतिजना गएको छ भनेर। मैले भने कि यहाँबाट दुईजना मान्छेहरू जानुभएको छ, तर अहिलेसम्म चाहिँ उहाँहरू आउनु भएको छैन, यदि आइहालेपछि चाहिँ हामीले खबर गर्छ भनेर भन्यो। अन्त आज बिहान म घरमै थियो, अन्त तोपखानामा र 11 माइलमा पुरा हङ्गामा भयो भनेर मलाई खबर आयो। म जाँदाखेरि चाहिँ मेरो 7 नम्बर वार्डको बिमला छेत्री हुनुहुन्छ कमिसनर, उहाँसित मैले गएर सम्पर्क गर्दाखेरि चाहिँ उहाँलाई मैले भन्यो कि तपाईँलाई यो कुरा कसरी थाहा पायो कि मेरो दाजु आयो भनेर। अन्त उहाँले भन्नुभयो कि एकजना लेडिज हुनुहुन्थ्यो, उहाँकोलाई भन्नुभयो कि उहाँले भन्यो भनेर। अन्त उहाँ लेडिजलाई चाहिँ मैले बोलायो कि तपाईँले यहाँ वार्ड कमिसनर हुनुहुन्छ, पुलिस हुनुहुन्छ, गाउँको मान्छे हुनुहुन्छ, उहाँलाई भन्नुहोस् कि तपाईँले खुद आफ्नो आँखाले हेर्नुभयो या तपाईँलाई कसैले भन्नुभयो। अन्त उहाँ लेडिजले चाहिँ भन्नुभयो कि मलाई होइन कसैले भन्यो। अन्त मैले भने कि तपाईँलाई जब अरू कसैले भनेपछि चाहिँ उहाँलाई गएर मलाई साबित गराउनुहोस् भन्दाखेरि चाहिँ त्यो लेडिज चाहिँ कुनै कता जानुभयो। त्यसमै चाहिँ अब म गाउँको मान्छेहरूसित अब अलिकति अब उयो भयो। तर पनि यसको लागि के छ कि जसले यो अफवाह फैलाउँदैछ, मेरो हात जोडेर रिक्वेस्ट छ कि उहाँहरूले चाहिँ कहाँको कुरालाई यहाँनिर चाहिँ त्यस्तोहरू नगरिदिनुहोस्। मेरो रिक्वेस्ट छ कि आइन्दा त्यस्तो नहोस् र कोही मान्छेहरू आएपछि हामीले खुद सुरक्षित आफू पनि जोगिनु छ र अरूलाई पनि जोगाउनु। यो त सबैभन्दा ठुलो के छ कि आफू पनि जोगिनु र अरूलाई पनि जोगाउनु। यति मेरो भन्दै सबैहरूलाई नमस्कार छ।
एउटा कुरो तपाईँले बताइदिनु, त्यो दिल्लीमा निजामुद्दिन जहाँ मर्कजमा दुईजना यहाँबाट गएको छ भनेर भन्नुभयो तपाईँले है, दुईजना कहिले गएको?
हजुर, उहाँहरू चाहिँ जनवरी तपाईँको लास्ट महिनामा जानुभयो।
जनवरी लास्टमा गएको
हजुर, म तपाईँलाई मिडियाद्वारा यो पनि स्पष्ट गरिदिन्छु कि मलाई डिआइबीले बहुत किसिमको मलाई कतिजनाले फोन गर्नुभयो कि कुन चाहिँ जमात हो, कहाँबाट गएको, इन्टरनेसनल हो, कसरी। मैले उहाँलाई एकदमै मजाले स्पष्ट मैले भनिदिएको छु। र उहाँहरू जुन दुईजना जानुभएको छ, उहाँहरू दिल्ली मर्कजमा 4 महिनाको लागि गएको हो। तर दिल्ली मर्कजमा भन्दाखेरि चाहिँ तपाईँको डेट बाई डेट हुन्छ। जस्तो आज 3 दिन यो मस्जिदमा बस्यो, त्यो 3 दिन त्यो मस्जिदमा बस्यो, त्यो हिसाबले उनीहरूको एउटा लिस्ट हुन्छ। लिस्ट भएर चाहिँ लास्टमा जुन 1 महिना बसेको हुन्छ त्यो चाहिँ दिल्ली जान्छ। तर यो दिल्ली जानु अगाडि चाहिँ यो हिन्दुस्तानमा यस्तो भयो, त्यहाँदेखि चाहिँ उनीहरू जुन दिल्लीमा हुनुहुन्छ, युपीमा हुनुहुन्छ, त्यति बेला तिनीहरूलाई युपीमै राखिदियो, उनीहरू दिल्ली जानु पाएन।
है। एक्चुअली उनीहरू चाहिँ यहाँबाट तपाईँले भन्नुभयो जनवरीको लास्टमा गएको, दिल्ली गएको भनेपछि अहिले चाहिँ उनीहरू कहाँ छ?
हजुर,
उनीहरू
अहिले उनीहरू चाहिँ युपीमा हुनुहुन्छ,
युपीमा छ भनेपछि दिल्लीको जुन मर्कज छ त्यहाँनिर उहाँहरूको एटेन्ड भयो कि भएन?
उनीहरूको एट्याच भएन। अन्त भएन, उनीहरूको त 1 महिना टाइमै थियो अहिले पुग्नु लागि। जबसम्म चाहिँ यो उयो भयो, बन्द भयो, त्यहाँदेखि उनीहरू युपीमै बस्नुभयो।
तपाईँलाई कसरी थाहा भयो तपाईँलाई कि उहाँ चाहिँ दिल्लीमा चाहिँ
जस्तो हाम्रो लिस्ट हुन्छ एउटा, जस्तो 4 महिना 40 दिन एउटा लिस्ट हुन्छ, त्यो लिस्टबाट चाहिँ हामीले थाहा पायो। र त्यो थाहा पाउँदाखेरि जुन अब 10 जना 15 जनालाई लिएर जानुहुन्छ, जसको अब जो जिम्मेदार भन्छ उहाँसित चाहिँ कन्ट्याक्ट हुँदाखेरि चाहिँ उहाँले भन्नुभयो कि यहाँनिर हाम्रो अहिले सुरक्षित छ, दुईजना अलग अलग छ भनेर।
उहाँहरूको कुन चाहिँ जमात हो? यही
यही एउटै जमात हो, डल्लै हिन्दुस्तानमा एउटै जमात छ, अरू कुनै फिर्काको छैन, कुनै त्यस्तो छैन, अफन्दा छैन। जे छ त्यो एकदम राम्रो छ, सुरक्षित छ।
नाम?
नाम चाहिँ एकजनाको मोहम्मद मासुब छ, माफुज, र एकजनाको तपाईँको मोहम्मद समिम छ, दुईजना।
म पनि एउटा मुस्लिम सम्प्रदायमा बिलोङ्स गर्छु र as a international human rights काउन्सिलको वुमनको म प्रेसिडेन्ट पनि हो। र योमाबाट सन्देश के दिन चाहन्छु जनतालाई भनेदेखि यो आज जुन चाहिँ कोभिड-19 को त्रास जनताहरूमा फैलिरहेको छ, यो बिमारी कसैलाई पनि लाग्नु सक्छ, कुनै समयमा पनि लाग्नु सक्छ। यो बिमारीले जात धर्म छुटाउँदैन र यदि यो बिमारी कुनै पनि जाति धर्म मानिसहरूलाई कसैलाई पनि यदि सङ्क्रमण गरेर ऊ बिमारी भयो भने हामीले एका दुस्रालाई मिलेर सहायता गर्नु अनिवार्य छ। यसमा यति बेला को मुस्लिम, को हिन्दू, को क्रिस्चियन, को के भनेर हामीले एउटा साम्प्रदायिक झगडा निकाल्नु वा साम्प्रदायिक दोष आरोपण गर्नु एका दुस्रामा यो सही समय होइन। अनि सँगसँगैमा यसमा हामीले राजनीति गर्नु पनि अहिले सठिक समय होइन। र यस्तो झुटो जसले साइबरबाट झुटो अफवाह फैलाइरहेको छ, म सरकारप्रति, हाम्रो एडमिनिस्ट्रेटिभ सिस्टमप्रति हात जोडेर विनम्र निवेदन गर्दछु कि यसरी फेक न्युजहरू गर्नेलाई छिटोभन्दा छिटो एउटा कानुनी कारवाही गरिदिया जाओस्। किनभने यहाँ खालि राहिल फजलको मात्रै कुरा छैन, खालि एउटा बिमारीको मात्रै कुरा छैन, यो कुनै सम्प्रदायलाई मुसलमान सम्प्रदायदेखि टाढो बस्नु भन्ने जुन चाहिँ फेक न्युज फैलिएको छ र यस्तो नगरिदिनुहोस्। हाम्रो जनता जनार्दनले यति बेला हाम्रो जनता जनार्दन अवेर भएर बस्नुपर्छ, तपाईँहरू घरमा बस्नुपर्छ। यो अहिले हामीलाई होम क्वारेन्टाइन जुन चाहिँ दिएको छ त्यसमा हामी सबैजना लागि परौँ, हाम्रो कालिम्पोङलाई पहिलेको जस्तो स्वच्छ बनाऔँ, कुनै कम्युनल लडाइँ झगडा ननिकालौँ, कुनै राजनीति नगरौँ र यस्तो फेक न्युज पनि कसैले पनि नफैलाइदियोस्। सबैलाई बिन्ती र जसले पनि यो गर्छ यसलाई एडमिनिस्ट्रेटिभ सिस्टमलाई म रिक्वेस्ट गर्छु कि तिनीहरूलाई कानुनी कारवाही गरिदिनु जाओस्, किनभने कुनै सम्प्रदायलाई तोकिएर भन्दाखेरि यहाँ अर्को समस्या खडा भएर जाने सम्भावना देखिन्छ।
म सेक्रेटरी अन्जुमन इस्लामिया कालिम्पोङ तपाईँहरू समक्ष एक दुईवटा कुरा राख्न चाहन्छु। त्यो कुरा एउटा मेसेज जुन चाहिँ अहिले भाइरल हुँदैछ त्यो विषय लिएर मलाई लाग्यो कि मेरो कर्तव्य बनिन्छ एउटा नागरिक हुनाले गर्दाखेरि, एउटा कालिम्पोङको जिम्मेवार नागरिक हुनाले गर्दाखेरि मेरो कर्तव्य बनिन्छ कि यो कुरोलाई क्ल्यारिफाई गर्नु, किनभने यो कुरा एउटा मेसेज जुन चाहिँ छ एउटा मुस्लिम समाजलाई लिएर एउटा गलत अफवाह फैलाउने चेष्टा हुँदैछ। त्यो विषयमा मैले एक दुईवटा कुरा भन्नुपर्ने भएकोले गर्दाखेरि तपाईँ समक्ष आएको छु। एउटा मेसेज भाइरल हुँदैछ, त्यो चाहिँ के हो भने keep distance from Kalimpong Muslim as many of them have attended Delhi program. Today police had come to 11th mile to arrest Rahil Hussain but he vanished भन्ने एउटा यो मेसेज चाहिँ पुरा भाइरल हुँदैछ कि तपाईँहरू मुस्लिमबाट टाढा बस्नुहोस्, किन उहाँहरू चाहिँ दिल्लीको प्रोग्रामबाट फर्केर आएर यता कोरोना भाइरसको उयो। यस विषयमा म के भन्न चाहन्छु भने यसमा जो मान्छेको नाम आएको छ मोहम्मद राहिल, उहाँ तोपखानामा बस्नुहुन्छ। उहाँसँग मेरो पर्सनली बात भयो। संस्थाको सेक्रेटरी भएकोले गर्दाखेरि मैले अस्ति नै यो विषयमा उहाँसँग बात गरेँ र उहाँले बताउनु भयो कि उहाँको छोरा र उहाँको भानिज दुईजना चाहिँ उहाँहरू जमातको प्रोग्राममा गएको थियो, तर उहाँहरू कालिम्पोङ फर्केको छैन, उहाँहरू अहिले गोरखपुरमा हुनुहुन्छ र त्यतै बसिरहनु भएको छ। कालिम्पोङमा निजामुद्दिनको प्रोग्रामबाट कोही पनि फर्केर आएको छैन। यसमा तपाईँहरू आश्वस्त रहनुहोस् र यो किसिमको जुन चाहिँ अफवाह फैलिँदैछ त्यो अफवाहबाट जोगिनुहोस्। यो विषय लिएर राहिल हुसैन उहाँ प्रशासनमा जानुभएको छ। उहाँले एउटा यो झुटो अफवाहको विरुद्ध एउटा एफआइआर पनि गर्नुभएको छ। अनि म अर्को कुरो के भन्नु चाहन्छु भने यो पेन्डेमिक जुन चाहिँ छ, यो संसारभरिको वैश्विक महामारी जुन चाहिँ छ, यो एउटा गम्भीर समस्या हो। यसलाई कृपा गरेर धर्म, जाति, रेस, रिलिजनसँग नजोडेर हामी सबै मिलेर है, हामी सबै एक भएर यसलाई कसरी हुन्छ हामीले यसलाई जित्नुपर्छ। यो समय त्यसको पछि लाग्ने हो न। म सबैलाई आह्वान गर्न चाहन्छु कि काइन्डली यसलाई कुनै रिलिजियस कलर या रेसियल कलर, हामी देख्छौँ कि यसमा कतिजना रेसियल डिस्क्रिमिनेसन पनि हुँदैछ, जहाँ कतिले कोरोना भनेर कति रेस नर्थ इस्टको मान्छेहरूलाई, त्यो सबै हामीले कन्डेम गर्नुपर्छ। अथवा कुनै यसको रिलिजियस कलर दिने त्यसलाई पनि हामीले इक्वली कन्डेम गर्नुपर्छ। यो भन्दै अन्जुमन इस्लामियाको तर्फबाट यो क्ल्यारिफिकेसन तपाईँहरूलाई दिन चाहन्छु कि यहाँको मस्जिदमा कुनै किसिमको रिलिजियस एक्टिभिटी भएको छैन। जबदेखि लकडाउन भयो हामीले यहाँ ताला लगाइदिएका छौँ र यहाँ फ्राइडे प्रेयर्स पनि सस्पेन्ड छ, रेगुलर प्रेयर्स पनि सस्पेन्डेड उयसमा छ। र अन्जुमन इस्लामिया एउटा जिम्मेवार संस्था हो र यस हामी एडमिनिस्ट्रेसनसँग टचमा छौँ र उहाँहरूलाई हामीले यो बारेमा अपडेट पनि गर्दैछौँ। र कुनै किसिमको हामी यस अन्जुमन इस्लामिया र कालिम्पोङ मुस्लिम चाहिँ यो पेन्डेमिकको लडाइँमा सबको साथ छौँ र हामी आउँ, हामी सब कालिम्पोङवासी मिलेर यो पेन्डेमिकसँग लडाइँ गरौँ र तपाईँ पनि सुरक्षित रहनुहोस्। हामी सबै एकअर्कालाई।
र नमस्कार सबैजनालाई। मेरो नाम राहगिर फजल र म Human Rights Association of India, भारतीय मानवाधिकारको अहिले वेस्ट बेङ्गल स्टेट जेनरल सेक्रेटरीको पोस्टमा छु। र अब अहिले भन्नुपर्दा आज एक दुईवटा कुरा भन्नु मन लाग्यो, करै लाग्यो मलाई र आज म हजुरहरू समक्ष आउनु पर्यो। र भन्नुपर्दाखेरि अहिलेको सिचुएसन हेर्नुहोस्, अहिलेको यस्तो महामारीको समयमा एउटा पेन्डेमिक जुन ओभरअल संसारभरि फैलिरहेको छ, यस बेलामा को तेरो को मेरो, कुन जात के धर्म को के हो, कोही सोध्दैन यो बिमारीले। र यति बेला हामी सबैजना एकजुट भएर यो बिमारीलाई जित्ने प्रयासमा लाग्नुपर्ने हो, न कि एकाअर्काको खुट्टा तान्ने, एकाअर्कालाई नराम्रो भन्ने, फलाना ढिस्काना यस्तो भन्ने काम गर्ने समय होइन यो। र हजुरहरूसँग मेरो यो पनि बिन्ती छ कि यस्तो खालके कामहरू चाहिँ अलिकति प्रशासनले पनि चेक गरेर यसलाई अलिकति स्टप गर्नुपर्ने हो। र हामी सँगसँगै अहिले यस्तो सिचुएसनमा, यस्तो समयमा जहाँ सबै हामी तपाईँहरूलाई अहिले म पनि भन्छु, तपाईँहरू सबै घरभित्र बस्नुहोस्, सुरक्षित बस्नुहोस् है, प्रिभेन्सन गर्नुहोस् तपाईँहरूले। तर हामी, किनभने हाम्रो एउटा रेस्पोन्सिबिलिटी छ समाजप्रति, ह्युमन राइट्स एसोसिएसन मात्रै भनेर भएन, हाम्रो एउटा रेस्पोन्सिबिलिटी भएकोले गर्दा, हामी यस जग्गाको एउटा रेस्पोन्सिबल सिटिजन भएकोले गर्दा हामीलाई यो लाग्यो कि आज हामीले हाम्रो ज्यानको माया मारेर भए पनि हामीले हाम्रो समाजको लागि केही गर्नुपर्छ, हाम्रो मान्छेहरूको लागि, कालिम्पोङको मान्छेको लागि केही गर्नुपर्छ भनेर आज हामी फिल्डमा निक्लेको छौँ। हेर्नुहोस्, हामी फिल्डमा निक्लेर जग्गा जग्गा जाँदैछौँ, जहाँ रासिन पानीको कमी हुँदैछ, जहाँ सागसब्जीको कमी हुँदैछ, र जे जति हामीबाट सक्छौँ हामी गएर गरिरहेको छौँ। आज मात्रै हामी यो बिहानदेखि नै तपाईँको बमबस्ती एरियामा, कम्सी एरियामा गएर हेर्नुहोस् दिनभरि लगाएर सामग्रीहरू बाँडेर आयौँ। र आएर घरमा आएर बसेको मात्रै थिएँ, यहाँ त के भन्छ वाट्सएपमा, फेसबुकमा कतिवटा नाना थरीका कुराहरू देख्नुमा आयो र त्यसमा बडा अचम्म लाग्दो। र हाम्रो 11 माइलको एकजना राहिल हुसेन भन्ने एकजना हुनुहुन्छ, उहाँको पनि कुरा थियो, त्यो त एक दुई दिन अगाडिदेखि नै कुरा थियो, तर एडमिनिस्ट्रेसनले प्रपर भेरिफाई पनि गर्यो, त्यसलाई गएर उहाँको घरमा गएर सबै डिटेल्स सिटेल्स लिएर होइन रहेछ भनेर बुझेर, हामीले पनि इन्क्वायरी गरेर होइन रहेछ भनेर बुझेर सकेपछि र पनि कतिजना कुतत्वहरूले चाहिँ यसलाई मिसइन्टरप्रेट गरेर यो कुरालाई एउटा रुमरको हिसाबमा फैलाएर एउटा गलत धारणा मान्छेको मनमा फैलाउने कोसिस भइरहेको छ। र यस्ता व्यक्तिहरूलाई म पनि अनुरोध गर्न चाहन्छु कि तपाईँहरूले कमसेकम यस्तो बेलामा त्यस्तो काम नगरिदिनुहोस् है। र त्यहाँ अब त्यो त गरे गरे, फेरि आज बडा अचम्म लाग्दो कुरा, यहाँ एउटा फेसबुकको वाट्सएपको ग्रुपमा हेरेँ, यहाँ भन्दैछ म राहिल हुसेन, माथि नाम चाहिँ उसैको दिएको छ, तर बाउको नाम चाहिँ भनेर अबुल फजलको छोरा भनेर फेरि मेरो बाउको नाम दिएको छ यहाँ। र अबुल फजल चाहिँ मेरो बाउ हो, उहाँ जसको कुरा गर्नुहुँदैछ उहाँको नाम चाहिँ राहिल हुसेन हो है। त यहाँ फेरि साथसाथै हाम्रो ह्युमन राइट्सको पनि नाम जोडिएको छ, जो चाहिँ ह्युमन राइट्सको एक्टिभिस्ट पनि हो भनेर। हो, यो त म हो नि त, तर नाम मेरो होइन, राहिल हुसेन मेरो नाम होइन, राहगिर फजल हो मेरो नाम। र दया गरेर म यस्ता पोस्ट गर्ने साथीहरू जो पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई पनि म अनुरोध गर्छु कि यस्ता खालके काम नगरिदिनुहोस् है। र यो आज मैले फेसबुक अथवा वाट्सएपको एउटा ग्रुपबाट पाएँ है, वाट्सएपको एउटा ग्रुपबाट पाएँ। यो म अहिले भन्दिनँ कसको, किनभने मैले अहिले भर्खरै गएर एफआइआर गरेर आएको छु, जसले यो गरेको छ, एफआइआर गरेर आएको छु। साइबर क्राइममा पनि, थानामा पनि, र डिएम म्याडमलाई पनि जहाँ जहाँ भन्नुपर्ने मैले सबै जग्गामा बताएर आएको छु। र तर म एउटै कुरा भन्नु चाहन्छु कि यस्तो बेलामा यो सब गर्ने काम होइन तपाईँहरूको। हेर्नुहोस्, तपाईँहरू यदि त्यति नै सिरियस हुनुहुन्छ भनेदेखि आउनुहोस् न फिल्डमा, आउनुहोस् त, फिल्डमा आउनुहोस्, केही गर्नु सक्नुहुन्छ आफ्नो गाउँ ठाउँको लागि निस्किनुहोस्, आउनुहोस्।
ज्यानको माया मारेर निस्किरहेको छौँ हामी, तर यसरी गलत अफवाहहरू घरमा बसेर दया गरी नफैलाइदिनुहोस् भनेर म अनुरोध गर्छु हजुरहरूलाई। र फेरि पनि अन्तमा म भन्छु कि मेरो नाम चाहिँ राहगिर फजल हो, राहिल हुसेन चाहिँ मेरो नाम होइन। र यो मिसकन्सेप्सन र मिसइन्फर्मेसन चाहिँ तपाईँहरूले दया गरिकन नफैलाइदिनुहोस् यसरी भन्दै म सबैसँग अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
र विशेष गरी यो जुन चाहिँ आज हामीले सामग्री लिएर आयौँ है, र यो विशेष के हो भन्दाखेरि जुन चाहिँ माधव सेवा नै मानव सेवा हो है, र मानवको सेवा गर्नु नै भगवानको सेवा हो। र त्यसले गर्दाखेरि अहिलेको सङ्कटकाल परिस्थितिमा जुन समयमा एउटा हाहाकार मचिरहेको छ है, त्यस समयमा कतिपय व्यक्तिहरू, हाम्रै मान्छेहरू जो पहाड, यो दार्जिलिङ, खरसाङ, मिरिक इत्यादिको क्षेत्रकोहरू सिलगढीमा आएर बसेको छ र सिलगढीमा आएर बसेको व्यक्तिहरूलाई सहयोग पुर्याउनुको निम्ति जिटिएले जुन चाहिँ हेल्पलाइन सुरु गरेको छ है, र हाम्रै मान्छेले, यहाँ बसेको मान्छेले जसले घर छोडिरहेको छ, जसले आफ्नो परिवार छोडिरहेको छ है, त्यो मान्छेहरूलाई सहयोग पुर्याउनुको उद्देश्यले नै आज यो हामीले सामान यो लिएर आएको र यो जिटिए हेल्पलाइन सिलगढीमा हामी यो सुम्पिन गइरहेको छौँ है। र विशेष
तपाईँले सामान कति ल्याउनु भएको छ? के के ल्याउनु भएको छ?
हामीले विशेष गरी सामान तपाईँको 3 क्विन्टल मटर ल्याएको छौँ र 250देखि साग र डुकु जुन चाहिँ पहाडमै यो फैलिने कुरा हो है। र विशेष हाम्रो पहाडको मान्छे जो जातिले चाहिँ यो चिजहरू रुचाइरहेको छ है, आज उहाँहरूले यो कुरोहरू खानु पाएको छैन। अन्य सब्जी त सायद सिलगढी जस्तो जग्गामा पाउँदैछ, तर आफ्नै माटोमा जन्मेको, आफ्नै माटोमा त्यो फलेको जुन चाहिँ सब्जी छ है, त्यो सब्जीहरू पनि हाम्रो मान्छेले एउटा यो दुःख घडीमा घरकै आनन्द पनि आओस् उनीहरूलाई भन्ने हिसाबले नै आज हामीले जिटिए हेल्पलाइन सिलगढीलाई यो सामान सुम्पिँदैछौँ।
भोलिको दिनमा परेको खण्डमा फेरि सहयोग गर्नु तयार हुनुहुन्छ?
होइन, जबसम्म यस्तो यदि अवस्था पऱ्यो, यो सङ्कटकालको अझै स्थिति पऱ्यो भने है, यो हामीले गाउँ गाउँबाट बटुलेर ल्याएको हो है। र भोलिको दिनमा पनि तपाईँहरूले यही प्रकारको सहयोग हामीलाई राख्नुभयो र हामीले पनि सहयोग पुर्याउनु भयो भने हामी निश्चय नै यो सहयोग गर्नेछौँ।
यो जुन चाहिँ तपाईँहरूले यत्रो पुण्य काम गर्नुभयो, पहाडबाट, कालिम्पोङबाट पार्टीको तर्फबाट जिटिए हेल्पलाइनलाई सहयोग स्वरूप यत्रो मटर सागहरू ल्याउनु, तपाईँलाई कस्तो अनुभव भइरहेछ?
हामी अब अहिले सबैलाई दुःख परिरहेको बेला हामीले हाम्रोबाट जति सक्दो गर्नु कोसिस चेष्टा गरेको छौँ। यसमा जब कि हाम्रो यहाँ तल बसेको मान्छेहरूलाई पनि असुविधा नहोस् भनेर हामीले यो चाहिँ अलगढाबाट पुरा सहयोग गर्दछौँ।
यो सागसब्जी हामीले जसरी यहाँनिर आएर जो सिलगढी जिटिए हेल्पलाइनलाई वितरण गऱ्यौँ, त्यसरी नै बाटोमा आउँदा हामीले जति पनि पुलिस चेकपोस्टहरू छ कालिम्पोङ थानादेखि लिएर टिस्टा, रम्बी अनि हामीले सुबुक चेकपोस्टमा पनि हामीले त्यहाँका हाम्रा कन्स्टेबल अनि पुलिसकर्मी दाजुभाइहरूलाई हामीले उहाँहरूले पनि आज यो आपतकालीन घडीमा यसरी सबैको सेवाको निम्ति उहाँ पनि लागि परेकोले गर्दा उहाँहरूलाई पनि हामीले सागसब्जी वितरण गऱ्यौँ। त्यसरी नै आज यसरी सिलगढीमा कतिपय हाम्रा यो हेल्थ, मतलब हेल्थ डिपार्टमेन्टमा जति पनि सिस्टर, नर्सहरू, डक्टरहरूले आज सबै सेवा पुर्याइरहेको छ र उहाँहरूको फ्यामिलीमा पनि यो सागसब्जी पुर्याइदिनु भनी हामी जिटिए हेल्पलाइनलाई हामी अनुरोध टक्र्याउँदछौँ।
केटिभी समाचारका सहप्रायोजक हाम्रो पसल, a unit of Money Trust.
नमस्कार सबैलाई। पार्टीको स्थापना दिवसको 5 अप्रेल 2020 को अध्यक्ष मन घिसिङको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। उहाँले यो पार्टी स्थापना दिवसको शुभ उपलक्ष्यमा सम्पूर्ण पार्टीका नेतृत्ववर्ग अनि सम्पूर्ण कार्यकर्ताहरूलाई उहाँले यस जुन 40 वर्षको, आज 40 वर्ष हाम्रो पार्टीले पुग्न लाग्यो, त्यो पाइला टेकेकोमा 40 वर्षको जुन लामो जर्नी छ, तितो मिठो जनसेवाहरू लिएर तत्कालीन अध्यक्ष सुभाष घिसिङ, संस्थापक अध्यक्ष, उहाँको जुन आइडियोलोजी छ, उहाँको जुन विचारधारा छ, जसलाई जुन नेतृत्ववर्गहरूले, क्याडरहरूले जुन बोकेर आज 40 वर्षको यात्रा अगाडि हिँडिरहनु भएको छ, उहाँहरू सबैलाई एकदमै यो कार्यलाई अझै जातिको लक्ष्य, जुन पार्टीको जुन आइडियोलोजी छ, सिद्धान्त छ, यसलाई बोकेर आफ्नो लक्ष्यमा नपुगिन्जेलसम्म हामी एकबद्ध भएर अघि बढौँ र यही शुभ उपलक्ष्यमा पहाडभरि छरेर बस्ने सम्पूर्ण जनसमुदायलाई पनि उहाँले बधाई टक्राउनु भएको छ, शुभकामना अनि सुस्वास्थ्यको कामना व्यक्त गर्नुभएको छ अध्यक्ष मन घिसिङजीले। अनि साथै विश्वभरि जुन प्रकारले महामारी फैलिरहेको छ, विश्वभरि जुन यो कोभिड-19को प्रकोपले आज देशदेखि लिएर थुप्रै जग्गाहरू, देशहरू आज लकडाउनको सामना गर्नु परिरहेको छ। यस्तो कठिन परिस्थितिमा पनि हामी एकबद्ध भएर पार्टीको कार्यकर्ताहरू, पार्टीको नेतृत्वहरूले अडोसी पडोसी, अल्लो घर पल्लो घर, जहाँ जो कोही पनि व्यक्तिहरूले दुःख पाइरहेको छ या कुनै पनि दुःख भइरहेको छ भनेदेखि हामीले निस्वार्थ भावले उहाँहरूको मद्दत गर्न सकौँ र हामी जुन जातिको एउटा सपना लिएर, जुन माटोको सपना लिएर अघि बढेको छौँ, आज मानव जातिलाई आइपरेको खण्डमा हामी सबै एक भएर हामीले हाम्रो लक्ष्य सँगसँगै जनसेवामा पनि हामीले योगदान दिउँ भनेर आज यो पार्टीको कुनै कार्यक्रम नरहे तापनि आज यो पार्टी स्थापना दिवसको दिन हामी अध्यक्ष सुभाष घिसिङलाई स्मरण गर्न चाहन्छौँ। हामी ती शहीदहरूलाई जसले 86को आन्दोलनमा जुन आफ्नो प्राण गुमाउनु भयो, ती शहीदहरूलाई अनि 86का ती योद्धाहरूलाई र जति पनि आजसम्म शहीद बनेका छन् गोर्खाल्यान्डको लागि, उहाँहरू सबैलाई आज हामी अध्यक्ष मन घिसिङको तर्फबाट श्रद्धा सुमनको साथमा पार्टी स्थापना दिवसको सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। जय गोर्खा, जय सुभाष, जय हिन्द।
Money Trust.
लकडाउनमा ताला मारेर बस्नेछु घर घरमा, तर हामीलाई त्यो एउटा प्रतिनिधिको खातिरमा तपाईँहरूलाई बचाउने काम हाम्रो हो, किनकि तपाईँले 20वटा वार्डबाट जिताउनु भएको प्रतिनिधिहरू, वार्ड कमिसनरहरू हुनुहुन्छ, उहाँहरूको जिम्मा हो तपाईँहरूलाई बचाउने। त्यसले गर्दा उहाँहरूलाई तपाईँले कोअपरेट गरिदिने अनुरोध गरिरहेको छु। तपाईँहरू यसरी नै बस्नुभयो, यसरी मेला लाग्नुभयो माथि माथि भने नै हुँदैन। तपाईँ मेला नलागिदिनुहोस्, आफ्नो आफ्नो घर जाइदिनुहोस्। यसरी गाडी लिएर तपाईँ मेला लाएर घुम्नु नआउनुहोस्। यसरी घुम्नु आयो भने तपाईँहरूलाई सर्नु सक्छ, कसलाई सरेको छ त्यो पनि थाहा हुँदैन। मलाई पनि नछुनुहोस्, मलाई पनि सरेको हुन्छ। यो खालके बिमारी भनेर तपाईँहरूलाई जानकारी दिनुको लागि हामी यसरी हिँडिरहेको छौँ, लागिरहेको छौँ, तपाईँहरूको लागि हिँडिरहेको छौँ, ताकि यो चाहिँ हाम्रो खरसाङमा नफैलोस्। हिजो मात्रको घटना हो, यहाँ एकजना सस्पेक्टमा ल्याएको छ। त्यति बेला यहाँ ल्याएको बेलामा तपाईँहरूले हेर्नुहोस् उहाँको कति बिजोग हुन्छ। अस्ति भर्खर कालिम्पोङको घटना सुन्नुभयो होला तपाईँहरूले। कालिम्पोङको उहाँ आउनुभएको थियो, तर उहाँको बिमारीको ट्रिटमेन्ट नभएर एउटा नाथे एउटा पर्सती दिएर डक्टरलाई त्यो ट्रिटमेन्ट गराउँदा उहाँहरूले सकिँदैन। उहाँहरूको गल्ती छैन। यो जुन चाहिँ लकडाउनमा गरेको छ तपाईँहरूको, उहाँको लकडाउनमा त्यो सामानहरू आइपुगेको छैन। नआइपुग्दाखेरि तपाईँ कति बेला मर्नुभयो, कहाँ मर्नुभयो, कहाँ गाड्यो, त्यो पनि तपाईँहरूलाई थाहा हुँदैन। त्यस कारणले हामी यसरी जनाइरहेको छौँ, तपाईँहरूले हामीलाई सहयोग गरिदिनुहोस्।
सभ्यताले विकसित विश्व आज आफै सङ्कटग्रस्त छ। धेरै मानिसहरू रोगले ग्रस्त छन् भने हजारौं मानिसहरू भोकले ग्रस्त छन्।
कभी भूखा रहते हैं, कभी खाते हैं। दो टाइम खाते हैं तो एक टाइम भूखा रहना पड़ता है।
चावल वगैरह कहाँ से ला रहे हो आप?
बस दुकान से लेके आ रहे हैं उधार में, क्या करेंगे, गुजारा कर रहे हैं। ऐसे सरकार से तो बहुत चीज़ आता है, बहुत देने का ये करता है, लेकिन देता नहीं है, मिलता भी नहीं है।
के कहना चाहती है आप सरकार?
सरकार को यही कहना चाहता है कि सरकार दे, गरीब को देखे। हाँ, गरीब जो बना है तो सरकार के तरफ देख रहा है कि सरकार क्या कर रहा है। हाँ, लेकिन यहाँ बोलता है कुछ, देता है कुछ, होता है कुछ। हाँ, गरीब तरस रहा है। हाँ, सरकार से यही निवेदन है कि सरकार गरीबों को देखे, गरीब के ऊपर ध्यान दे।
जीवन उपार्जनका लागि पुस्तौँदेखि सङ्घर्षरत समाजका आम खटिखाने मानिसहरू यसरी आज भोकसित पनि सङ्घर्ष गरिरहेका छन्।
हम अकेला नहीं, ऐसे सैकड़ों गरीब हैं यहाँ पे, सब भूखे सोते हैं। ये जो लॉकडाउन किया है तो लॉकडाउन में अचानक हुआ, कोई रास्ते में मरा, कोई और कहीं मरा, ये सब ध्यान देना चाहिए। कितना घर से बेघर हो रहा है, हम जैसे लोग कितने हैं, बहुत हैं। हाँ, सरकार को सबके बारे में सोचना चाहिए।
कालेबुङ जिल्लाको रम्फूस्थित टिस्टा नदीको किनारामा गिटी बालुवा जम्मा गरेर जीवन उपार्जन गर्ने यी मानिसहरू अहिले रुनु न हाँस्नुपर्ने स्थितिमा रहेको छ।
अभी तो बहुत दुख है, कुछ खाने पीने का नहीं है, कुछ नहीं है, कैसे खाएंगे? लॉकडाउन लगा हुआ है, कैसे काम भी करते हैं, गिटी कुटते हैं, खुला खुला में गिटी कुटते हैं, 200-300 रुपया दिन होता है यही।
गिटी कुटेर खायो, अलिअलि कमायो। अहिले त पुरा साह्रो छ नि, रासन पनि पाएको छैन।
अनि डिपार्टमेन्टबाट केही तपाईँहरूलाई रासनहरू दिएको छैन अहिलेसम्म?
केही दिएको छैन।
गाउँमा सरकारी रासन कार्ड धारकहरूले मात्र खाद्यान्न विभागबाट रासन पाए, तर यी पलायन मजदुर परिवारले भने रासन पाएनन्। न त अहिलेसम्म उनीहरूले विभागबाट राहत नै पाएका छन्।
अहिले चाहिँ काम छैन, अब कसरी खानु, समस्या भइरहेछ। अब सरकारबाट के पनि पाएको छैन हामी रासन पानी, अब समस्या छ खानुको लागि।
तपाईँहरू घरमा को को हुनुहुन्छ?
हामी बुढाबुढी छ 6 जना यहाँ, आमा बाउ त घरमा छ हो, यहाँ बाहिर आएको छ पैसाको लागि, अन्त काम पनि बन्द छ।
खानापिना यताउति अब अलिअलि काम भएको पनि रोकिदिइहाल्यो हो, काम भएको पनि रोकिदिइहाल्यो। अब पैसा अलिअलि पैसा भएको पनि खानापिना खाँदा ठिक्क भइगयो। अब अहिले रासन पानी छैन, केही छैन हो, कसरी अब यत्रो दिनसम्म स्टे गऱ्यो भने त हामीलाई त बिजोग हुन्छ।
कोही इस्लामपुर त कोही छाप्रा जिल्ला आफ्नो घर बताउने यी मानिसहरूले अहिले कसैबाट पनि गुहार पाइरहेका छैनन्।
अलिअलि ल्याउँदा सर किनेर खत्तम भइहाल्छ।
पैसा रुपियाँ छ तपाईँहरूसित?
छैन। आशा सर खानुपिनुको भयो भने भयो।
र विशेष गरी हामी गाउँले पक्षबाट, धोबीधारा गाउँले पक्षबाट हाम्रो रुदेन लेप्चा, जसले हामीलाई यसरी यहाँ चामलहरू सौदाहरू दिनुभएको छ, अनि उहाँप्रति एकदमै हामी गाउँलेको पक्षबाट उहाँलाई यस्तो समयमा उहाँले जुन सहायता सहयोग पठाउनु भएको छ, यसको निम्ति उहाँलाई एकदम हार्दिक धन्यवाद छ।
र विशेष गरिकन म हाम्रो धोबीधारा इलुमाइन क्लबको पक्षबाट रुदेन सादा दाजुलाई विशेष यो सामग्रीहरू जति पनि पठाइदिनु भएको छ राहतको, त्यसको लागि म धन्यवाद दिन चाहन्छु क्लब पक्षबाट।
तपाईँहरूलाई सन्देश दिन चाहन्छु, हिजो जुन चाहिँ 9 नम्बर वार्डमा मारवाडी प्यालेसमा 23 जनालाई क्वारेन्टाइन सेन्टरको लागि राख्दाखेरि मेरो वार्ड हो, मेरो वार्डको गाउँलेहरू अलिकति मन दुखायो। उहाँले सोच्यो मैले गरेको होइन, मैले त उहाँहरूको लागि, कालेबुङको लागि राम्रो होस् भनेर आज हाम्रो जिटिए चेयरम्यान सर आउनुभयो, 4 दिन भयो उहाँले आएर पनि यहाँबाट हस्पिटलको छेउमा क्वारेन्टाइन सेन्टर 40 बेडको तयारी हुँदैछ। सायद 2 दिनभित्रमा तयारी भयो भने हामीले उहाँलाई यहाँ सिफ्ट गरिदिने भन्ने एकदमै सरसँग मेरो कुरा भएर त्यो गाउँको त्यो मारवाडी प्यालेसमा छ, यो कम्प्लिट हुने बित्तिकै हामीले यसमा सिफ्ट गरिदिने भन्ने म एकदमै तपाईँ गाउँको लागि, कालेबुङको लागि, सबैको लागि हामी कुद्दैछौँ, किनभने सबैको लागि राम्रो। यो बिमारी त एकदमै डेन्जर हो, कसैलाई पनि हामी नोक्सान गर्नु, क्वारेन्टाइन सेन्टर भनेको त बिमारी फैलाउनु होइन, त्यसलाई त हामीले बिमारी नफैलोस् भनेर राखेको जग्गा मात्रै हो। त्यो म मेरो गाउँलेलाई भन्न चाहन्छु। अब तपाईँहरू मन नदुखाइदिनुहोस्, यसमा कुनै मैले यो एडमिनिस्ट्रेटरको हो, एडमिनिस्ट्रेटरले जुनलाई इमर्जेन्सी टाइममा जहाँ पनि राखेर गर्नु सक्छ।
बेला तपाईँहरूलाई थाहा छ, विश्वभरि एउटा महामारी फैलिरहेको छ, कोरोना भाइरसको यो सङ्क्रमण चारैतिर फैलिरहेको छ। यस्तो अवस्थामा देशभरि यो जुन लकडाउन गरिएको छ, तपाईँहरूलाई खाद्यान्नको धेरै समस्या भइरहेको छ। तथापि हेर्नुहोस्, यो देशले अथवा सरकारले कसै व्यक्ति विशेषलाई दुःख दिनुको निम्ति गरेको होइन। यो तपाईँ र मेरो आफ्नै हाम्रो जिम्मेवारी दायित्व हो। हामीले हाम्रो कालेबुङलाई, तपाईँ र मलाई, तपाईँको परिवारलाई बचाउनु हो भनेदेखि यति बेला हामी आफै होसियार हुनुपर्छ, हामी आफै सजग हुनुपर्छ। त्यसले गर्दा तपाईँहरू पनि बजारतिर बेसी, गाउँतिर बेसी, बाहिरतिर बेसी भिडभाड नगर्नुहोस्। अब हो तपाईँहरूलाई समस्या छ, हामी अलिअलि भए पनि तपाईँहरूलाई आज सहायता गर्छौँ। यो लिएर जानुहोस्, तपाईँहरू घरभित्रै बस्नुहोस्। बाहिरतिर मान्छेहरूसँग, साथीभाइहरूसँग तपाईँहरू हिँड्दाखेरि पनि अलिकति फरक फरक, अलग अलग, कमसेकम 1 मिटरको दूरी राखेर तपाईँहरू हिँड्नुहोस् है। बस्दा पनि अलिक फरक बस्नुहोस्, किनभने कालेबुङमा पनि यो सङ्क्रमण पसिसकेको छ। तपाईँहरू थाहा पाउनुभयो, यसको खबर तपाईँहरू सुनिसक्नु भएको छ। त्यसले गर्दाखेरि गाउँघरमा जोगिएर बसिदिनुहोस्। बजारतिर बेसी तपाईँहरू हेलमेल नगर्नुहोस्। बजार जानुभयो भने पनि केही सौदापात छ भने इमर्जेन्सी के छ किन्नुहोस्, थपक्क फर्केर आउनुहोस्। खोलातिर कतिजना गइरहेको हामी देखिरहेको छौँ, उहाँहरूलाई पनि सम्झाइ बुझाइ गर्नुहोस्। अहिले खोलातिर जाने, मोज मजा गर्ने, रमाइलो गर्ने समय होइन है। र यो सङ्क्रमणको बेला चाहिँ हामी जति सक्दो घरभित्रै बस्नुपर्छ। अब यो रहेको जुन 10 दिनको समय छ लकडाउनको, यो घरभित्रै बस्यौँ भने चाहिँ यो सङ्क्रमणलाई हामीबाट हामी चाहिँ बाँच्न सक्छौँ, तपाईँ हामी बाँच्न सक्छौँ। त्यसले गर्दा तपाईँहरू सबैजना जोगिएर सुरक्षित भएर बस्नुहोस्। तपाईँहरूलाई कुनै पनि प्रकारको असुविधा भयो, खाद्यान्नको समस्या भयो, कुनै प्रकारको दुःख भयो, विपत्ति भयो भनेदेखि हामीसँग तपाईँहरू कन्ट्याक्ट गर्नुहोस्। आज हामीसँग हाम्रो सामाजिक कार्यकर्ता आनन्द लखोटियाज्यू आउनु भएको छ, उहाँले हामीलाई ठुलो सहयोग, ठुलो गुण लाउनु भएको छ। हाम्रो सोनाम छोम्बेज्यू हु केयर्सबाट आउनु भएको छ। दाजु हामी कलेजमा हुँदादेखि हामी सँगै काम गरेको, आज एकदम खुसी लाग्यो गाउँमा आउनु भएको छ। मेरो प्यारो भाइ एरोन योन्जन आउनु भएको छ, हु केयर्सको संस्थापक हुनुहुन्छ उहाँ। एकदमै यस्तो साह्रो गाह्रो दुःख विपदमा जहिले पनि अगाडि निक्लेर उहाँ काम गर्नुहुन्छ, हु केयर्सले काम गरिरहेको छ। उहाँहरूको एउटा टिम यसरी अगाडि आइदिनु भएको छ एउटा सहयोग गर्नुको निम्ति। हाम्रो यो तल्लो भेग, यो ग्राम पञ्चायत भेग चाहिँ कस्तो भने म्युनिसिपालिटी एरियामा धेरै कामहरू भइरहेको छ, तर ग्राम पञ्चायतमा चाहिँ हेर्ने कुनै त्यस्तो निकाय छैन। हामीले सुविधाहरू दिन सकेको छैनौँ मान्छेलाई। र हामी आफै एउटा कोसिस गरेर मैले उहाँहरूलाई रिक्वेस्ट गरेँ, केही गरौँ यो ठाउँको लागि पनि अलिकति केही सामग्रीहरू पुर्याउँ भनेर हामीले कोसिस गरेको छौँ। र यो तपाईँहरूलाई सानो सानो, ठुलो त केही दिन सकेनौँ, सानो सानो यसो तपाईँहरूलाई 1-2 दिन भए पनि घर चलोस् भनेर यो व्यवस्था गरिएको छ र यो तपाईँहरूलाई आज हामी प्रदान गर्न लागेको छौँ। र विशेष गरेर हाम्रो आनन्द साथी, एरोन सर, हाम्रो सोनाम दाजु, उहाँहरू सबैप्रति जति पनि टिम आउनु भएको छ, हामी ग्रामवासीको तर्फबाट उहाँहरूलाई धन्यवाद दिन्छौँ। अनि तपाईँहरूलाई यो परेको बखतमा गोर्खा जनमुक्ति मोर्चा पार्टी पनि तपाईँहरूको साथमा छ। सधैँभरि हामी तपाईँहरूलाई केही न केही काहीँ न काहीँ सहयोग गर्छौँ। अब योदेखि बाहेक हामीले देउराली र कम्सीको लागि पनि एउटा प्रोग्राम मिलाइराखेको छौँ। त्यो देउराली कम्सीमा पनि हामी 2-3 दिनभित्रमा एउटा फेरि यस्तै प्रकारले वितरण गर्ने भनेर हामीले सोचेको छौँ। तर एकदमै आज हेर्नुहोस्, सबै घरलाई हामी दिन सकेनौँ। जसलाई एकदमै जरुरी थियो, खाँचो थियो, खाँचो भएको व्यक्तिहरूलाई मात्र बोलाएर हामी यसरी दिँदैछौँ। र तपाईँहरूले यसमा जति पनि छ यसलाई सन्तोक गरेर खुसी साथ लिइदिनुहोस् र घरमै बसिदिनुहोस्। घरमै बसेर यो सङ्क्रमणबाट चाहिँ जोगिनुहोस्, हामीलाई गाउँलाई पनि जोगाउनुहोस्। धन्यवाद।
छ अनि चानाको दाल छ ल, चाना।
शमशेर देवकोटा। शमशेर देवकोटा।
यो दुःखद घडीमा अब सबैजना काममा जान पाउँछन् पाउँदैनन्, अब काममा पनि बिचरा काम पनि छैन। अनि यहाँ गाउँघरका अब गरिब दुखीहरूलाई कमसेकम अब 60 6 किलोको दरले र चानाको दाल आधी किलो अनि रिफाइन तेल आधी किलो गरेर 60 घरलाई चाहिँ अब सबैलाई दिएँ। किनभनेदेखि अब यो दुःखद घडी हो, बिचरा उनीहरूलाई पनि कहाँबाट ल्याउँ कहाँबाट के खाउँ भइरहेछ। त्यसो गर्दाखेरि यसो मैले सहायतार्थ गरेको। अब पैसै मात्रै ठुलो कुरो होइन, अब मान्छेलाई एउटा सहायता गर्नु पनि धेरै शुभ मान्छु म। किनभने इटाली जस्तो ठाउँमा त तपाईँको पैसा नपुगे नभएर नालीमा फ्याँकेर गरिरहेका छन्। पैसाले त केही हुँदैन, पैसाले भुँडी भरिँदैन, बरु यसो सहायतै गर्न इच्छा लाग्छ र सहायतै गर्छु। हरेक दुःखमा सबैलाई सम्झिने गर्छु।
यहाँ राखेर चाहिँ झोलामा हाल्छु भने परेवाले खान्छ।
राजेन अधिकारी,
उठा
राजेन अधिकारी। सचिन तामाङ।
सचिन तामाङ।
बालन अधिकारी